यस हार्दिक श्रद्धाञ्जली सभा साहित्यकार, उपन्यासकार तथा साहित्यिक पत्रकार
आवाजै आएको छैन नि।
नगेन्द्रराज शर्माज्यूको यस हार्दिक श्रद्धाञ्जली सभाको
मैले माइक्रोफोन नजिक लगाएको आवाजै आइरहेको छैन पछाडि।
यस कार्यक्रममा का सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, नगेन्द्र दाईको बारेमा कुरा गर्दा मैले अलिकति तयारी पनि गरेर लिएर आएको छु, तर मेरो व्यक्तिगत उहाँसँगको चिनजान 2063 सालमा भएको रहेछ भनेर सोच्छु म अहिले। जगदीश घिमिरेलाई मल्टिपल मायलोमा भएर जब उहाँले पहिलो आफ्नो कृति अन्तर्मनको यात्रा लेख्नुभयो, त्यसपछि उहाँले सकस लेख्नुभयो र 2063 सालदेखि उहाँले रामेछाप मन्थलीमा साहित्यिक कार्यक्रमको आयोजना गर्न थाल्नुभयो। देशभरका प्रतिष्ठित साहित्यकार तथा पत्रकारहरूको जमघट वर्षमा एकचोटि हुन लाग्यो 2063 सालदेखि। र त्यो मध्येको सबभन्दा प्रमुख आयोजक पात्रमा नगेन्द्र दाई हुनुहुन्थ्यो। म उहाँहरूसँग नजिक कसरी भएँ भने, म रामेछाप जिल्लाको साउटारमा जन्मिएँ, तर मेरो कर्मथलो मन्थली भयो गएको 33 वर्षदेखि, जहाँ जगदीश घिमिरेले एउटा तामाकोशी सेवा समिति नामको सामाजिक संस्था खोल्नु भएको छ र त्यसमा स्वास्थ्यको काम मैले हेर्नु पर्यो र मैले डाक्टरी पढ्दादेखि नै मैले उहाँको सङ्गत गर्न पाएँ र मेरो जीवन धन्य भयो भनेर ठान्दछु। तर नगेन्द्र दाईलाई मैले कहिले चिनेँ होला भनेर सम्झिँदाखेरि चाहिँ मेरो 16-17 वर्षको उमेरमा उहाँलाई मैले चिनेको रहेछु। जब म 37 सालमा पढ्न गएँ काठमाडौँमा, त्यो बेलामा मेरो सङ्गत चाहिँ साहित्यकारहरू, अलि अचम्म लाग्छ त्यो सम्झिँदाखेरि पनि, त्यो बेलाको अशेष मल्ल, विष्णु विभु घिमिरे, त्यसपछि दिनेश अधिकारी, किशोर पहाडी जस्ता त्यो बेलाको जल्दो बल्दो कविहरूसँग मेरो सङ्गत भएको रहेछ। किनभने त्यो बेलामा डेमोक्रेसी थिएन र डेमोक्रेसीको लागि मानिसहरू छटपटाइरहेका थिए, हामी पनि छटपटाइरहेका थियौँ। र उहाँले एउटा सडक कविता क्रान्ति 2036 सालमा गर्नुभएको थियो र उहाँ नगेन्द्र दाई चाहिँ अशेष दाईहरूको पनि एक किसिमको गुरु हुँदो रहेछ। यो साहित्यिक पत्रकार सङ्घ चलाएको बेलामा उहाँहरू गुरु हुँदो रहेछ। र त्यो बेलामा त्यो अशेष दाईको नाटकहरू हुने बेलामा, यो सडक नाटकहरू हुने बेलामा मैले उहाँलाई देखेको रहेछु, तर मैले प्रत्यक्ष नगेन्द्र दाईलाई चिनेको चाहिँ 2063 सालमा रहेछ भनेर म अहिले सम्झिन्छु। र उहाँले 63 सालदेखि अनवरत रूपमा गएको माघ महिनासम्म कि जगदीश दाईले सुरु गर्नुभएको जो त्यो साहित्यिक भेटघाट छ मन्थलीमा, त्यसलाई चाहिँ अनवरत उहाँले लिएर गइराख्नुभयो। र जगदीश दाई बित्नु भएपछि चाहिँ उहाँले त्यसको पुरै जिम्मा लिएर गएको माघ महिनासम्म नगेन्द्र दाईले त्यसलाई चलाउनु भयो। र नगेन्द्र दाईले के भने सधैँ मलाई के भन्नुहुन्थ्यो भने, बाबु गाडी मेरो घरमा पठाउनु, म किताब जम्मा गरिदिन्छु भनेर उहाँले 2 बोरा जति किताब वर्षैपछि जम्मा गर्नुहुन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने गाडी नै लिएर जान्थेँ उहाँको घरमा र उहाँलाई लिन्थेँ र त्यो 2 बोरा 3 बोरा पुस्तक पनि घरबाट बोकेर आउँथेँ। र म रामेछापमा लगेर फेरि के गर्थेँ भने म स्वास्थ्य शिविर गर्न जान्थेँ गाउँ गाउँमा। त्यो बेलामा चाहिँ स्कुलको जुन गाउँको स्कुलहरू छ त्यो ठाउँमा लगेर मैले त्यो किताबहरू बाँड्थेँ। यसरी नगेन्द्र दाईसँगको सम्बन्ध मेरो एकदम नजिकको घरको दाई जस्तो सम्बन्ध थियो। र म उहाँलाई अहिले सम्झँदाखेरि के लाग्छ भने उहाँ अभिभावक पनि हो, तर उहाँ साथी पनि हो। उहाँले त्यो जुन मान्छेहरूलाई जुन आत्मीयता दिनुहुन्थ्यो, उहाँको अगाडि कोही ठुलो कोही सानो भन्ने नै थिएन। उहाँले एकनासको व्यवहार गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मोफसलमा बसेको, काठमाडौँ बाहिर बसेको साहित्यकारहरू जति सानो होस्, 10 कक्षाको विद्यार्थीले कविता भनेछ भने पनि उसलाई बोलाएर कुनामा लिएर आएर तिमीले कविता लेखेर पठाउनु, म अभिव्यक्तिमा छापिदिन्छु भन्नुहुन्थ्यो। भनेपछि उहाँलाई यति अनुराग थियो कि नेपाली साहित्य, भाषा साहित्यलाई चाहिँ सेवा गर्ने र विकास गर्ने कि उहाँले को ठुलो को सानो उहाँको अगाडि, साहित्यको अगाडि कोही पनि थिएन। यति भन्दै तपाईँको अलिकति म समय अब मलाई यहाँ नगेन्द्र राज शर्माको बारेमा केही बोल्न।